एपिसोड 10 को स्टार्टिङमा स्यान मम्मी भन्दै उसको नजिक जान लाग्छ, तर त्यस मोटे केटोले स्यानको मम्मीलाई रडले हिर्काउँछ। यहाँ स्यान गएर त्यस मोटे केटोलाई पिट्न लाग्छ। उता फेरि अर्को केटो आएर स्यानको मम्मीलाई हिर्काउँछ। यहाँ स्यान बेसरी रुन्छ। अरू जोम्बीहरू पनि त्यहाँ आउन लाग्छन्। स्यान त्यहाँबाट जान मान्दैन। स्यानको मम्मी उसलाई टोक्न आइरहेकी हुन्छ, तर ओन्जो र सोयोकले स्यानलाई लिएर जान्छन्। स्यान पछाडि फर्केर अन्तिम पटक उसको मम्मीलाई हेर्छ। अब स्टुडेन्ट त्यहाँबाट भाग्छन्। जोम्बीहरू पनि उनीहरूको पछि पछि आइरहेका हुन्छन्। यता आचार्य रुममा स्टुडेन्टहरू त्यस मोटे केटोलाई बोकेर बाहिर आउँछन्। अर्कोतर्फ एउटा स्टुडेन्ट लड्छे, तर उसको साथीले उसलाई छाडेर भाग्छे। त्यही बेला अर्को केटो आएर उसलाई लिएर जान लाग्छ, तर त्यहाँ उनीहरूलाई जोम्बीले घेर्छन्। यही बेलामा एरो लागेर त्यस जोम्बी ढल्छ। अब यहाँ यो केटो उसको दिदीसँग मिल्छ, तर अघि साथीलाई छाडेर भाग्ने केटी जोम्बी भएको ठाउँमा फस्छे र त्यसलाई जोम्बीले देख्छ। उता सबै स्टुडेन्ट हलमा जान्छन्, तर त्यहाँ पुरै जोम्बीहरू हुन्छन्। नाम्रा अरू स्टुडेन्टलाई यहाँबाट भाग भन्छे। अब सबै स्टुडेन्ट भाग्न लाग्छन्। आचार्य रुमकी केटीले मोटे केटोलाई तान्न लाग्छे, तर सक्दिन। त्यहाँ त्यस मोटे केटो चेयरबाट झर्छ र उसलाई जोम्बीले टोकिदिन्छ। अब स्टुडेन्ट स्टोरमा गएर लुक्छन्, तर आचार्य रुमकै एउटा केटो भने ग्रुपबाट अलग हुन्छ। मोटे केटो स्यानलाई आएर I'm sorry भन्छ, मलाई थाहा थिएन कि त्यो तेरो मम थिए। अब स्यान त्यहीँ ढल्छ। ओन्जो उसलाई अँगालो मार्छ र सम्झाउन खोज्छ। यता अघि साथीलाई छाडेर भाग्ने केटीलाई जोम्बीले घेर्छ र मारिदिन्छ। यहाँ मिस्टर लीको भिडियो इन्चार्जले हेर्छ। मिस्टर ली भन्छ भाइरसलाई मार्ने उपाय एकमात्र छ, त्यो हो सबै सङ्क्रमितलाई मारेर जलाइदिने। सिन सिफ्ट हुन्छ पोलिटिसियनमा। पोलिटिसियनलाई भेट्न पार्टी लिडर आउँछ र उसले त्यस पोलिटिसियनलाई रेजिग्नेसन पेपरमा साइन गर्न लगाउँछ। ऊ भन्छ ह्युस्टन सिटीमा एउटा मिसन हुँदैछ। उता उन्जोको फादर एउटा घरमा छिर्छन् र केही सामानहरू प्याक गर्छन्। स्कुलमा उज्यालो हुन्छ। स्यान ओन्जोलाई भन्छ म रातभरि यही सोचेर बसेँ कि अब म के गरौँला, कसरी बाँचौँला। ओन्जो भन्छ हामी यसको बारेमा पछि कुरा गर्नेछौँ, भोलि पर्सि या सायद अर्को हप्ता। ऊ भन्छ यहाँबाट निक्लेपछि पहिला केही खाउँला, नुहाउँला अनि बसेर कुरा गरौँला, हामीलाई अब धेरै कुरा गर्नु छ। स्यान हुन्छ भन्छ। यहाँ देखिन्छ ओन्जो अब स्यानलाई लाइक गर्न लागेकी छे। उता ओन्जोको फादर माउन्टेनमा रोपले सिटीसम्म जाने बाटो मार्क गर्दै हुन्छन्। यता प्रेसिडेन्ट भन्छ स्मेल बढिरहेको छ, लाग्छ सबै जोम्बीहरू यता आइरहेका छन्। स्टुडेन्टहरू भन्छन् हामी फसिसकेका छौँ। यहाँ मोटे केटो आफ्नो ठाउँबाट उठ्छ र हामी यहाँबाट भागौँ भन्छ। उता मोटेको साथी आफ्नो दिदीसँग कुरा गरिरहेको हुन्छ। त्यही बेला मोटे केटो आएर उसको साथीको दिदीलाई म बच्चादेखि तिमीलाई माया गर्छु भन्छ। अब त्यो केटी उठेर त्यस मोटे केटोलाई पिट्न लाग्छ। यता बदमास केटो जिउन्याम छतमा आउँछ, तर त्यहाँ कोही हुँदैन। अब सोहेक भन्छ स्टोर रुममा भएका सामानको हेल्पबाट हामी बाहिर जान सक्छौँ। अब उनीहरू त्यहाँ एउटा सिल बनाउन लाग्छन्। उता आचार्य रुमको केटी र एउटा केटोबीच झगडा हुन्छ। सोहेक आएर ती दुईलाई छुट्याउँछ। यहाँ नाम्रा भोट गर्न लाग्छ। पहिलो अप्सन हुन्छ छुट्टिएर अलग्गै जाने, दोस्रो अप्सन हुन्छ सँगै मिलेर भाग्ने। यहाँ सबै मिलेर भाग्ने कुरामा हात उठाउँछन्। प्रेसिडेन्ट फेरि अर्कोमा भोट गर्ने भन्छे। फर्स्ट अप्सन सिल्ड अग्लो बनाउने, दोस्रो अप्सन भनेको सिल्ड बक्स टाइपको बनाउने। सिल्ड अग्लो बनाउनेमा 5 भोट मिल्छ भने अर्कोमा 4 भोट मिल्छ। प्रेसिडेन्टले मेरो भोट पनि अप्सन एलाई नै छ भन्छे। अब यिनीहरू अग्लो सिल बनाउन लाग्छन्। सिन सिफ्ट हुन्छ क्वारेन्टाइन सेन्टरमा। यहाँ तिनीहरूले मिस्टर लीले जस्तै भाइरस बनाएका हुन्छन्, जुन मिस्टर लीको भाइरससँग 98% म्याच हुन्छ। डाक्टर भन्छ भाइरस शरीरमा पसेपछि मुटुको गति रोकिन्छ र भाइरसले मात्र तिनीहरूको शरीरलाई चलाउँछ। इन्चार्ज सोध्छ यसको मतलब ती सबै मरिसकेका हुन्? डाक्टर त्यस सोल्जरलाई देखाएर भन्छ यो मरिसकेको छ, तर त्यस छतवाली केटीको बारेमा केही भन्न सकिँदैन। अब डाक्टर भन्छ हामी सङ्क्रमितलाई चलाउनै पर्छ, हामीसँग अर्को कुनै उपाय छैन। इन्चार्ज भन्छ यो सबै गर्न सजिलो छैन, अर्को कुनै उपाय खोज्नै पर्छ। त्यही बेला एउटा सोल्जर आएर जोम्बी बेरिकेड तोडेर अर्कोतिर जाँदैछन् भन्छ। यता स्कुलमा स्यानले एउटा चक्लेट पाउँछ र ऊ मोटे केटोलाई देखाउँछ। अब सबै त्यस चक्लेटलाई अलिकति अलिकति बाँडेर खान्छन्। घुम्दै त्यो चक्लेट मोटे केटोमा आइपुग्छ। त्यसले एउटा साथीलाई नदिकन सबै खान्छ। अब सब स्टुडेन्ट सेफ्टी प्याड लगाउन लाग्छन्। स्यान ओन्जोलाई सेफ्टी प्याड बाँधिदिन्छ। सबै स्टुडेन्ट रेडी हुन्छन्। स्यान सोहेकलाई म अगाडि जान्छु त पछि बस भन्छ। अब उनीहरू ढोका खोल्छन् र जोम्बीलाई मार्न लाग्छन्। उनीहरूले सिल बनाउँछन्। सबै जोम्बी उनीहरू खाटा आउँछन् र सिललाई तोड्न लाग्छन्। त्यस बदमास केटोले स्टुडेन्ट भएको थाहा पाउँछ र ऊ त्यतै आउँछ। आचार्य रुमबाट आएकी एउटा केटीलाई जोम्बीले टोक्न लागेको हुन्छ। अघि झगडा गर्ने केटोले त्यसलाई बचाउन जान्छ, तर जोम्बीले त्यसलाई नै टोकिदिन्छ। अब त्यस केटो बाहिर निस्कन्छ र सबलाई त्यहाँबाट भाग भन्छ। सिन सिफ्ट हुन्छ क्वारेन्टाइन सेन्टरमा, जहाँ सैनिकहरू अगाडि के गर्ने भनेर मिटिङ गर्छन्। यता छतवाली केटी बाँधेको ठाउँबाट फुत्किन्छ र सिसामा मलाई भोक लागेको छ भनेर लेख्छ। इन्चार्ज सैनिकलाई भन्छ सिटीमा बम गिराउने तयारी गर। एउटा सैनिक इन्चार्जलाई भन्छ त्यहाँ धेरै मान्छे रेस्क्युको वेटमा छन्, यिनीहरूलाई हामी कसरी मार्न सक्छौँ? इन्चार्ज भन्छ यो नसोच कि कति मर्नेछन्, यो सोच कतिको ज्यान बच्नेछ। उता ओन्जोको फादर फाइनली स्कुल नजिक आइपुग्छन्।
यता स्टुडेन्ट सिललाई धकेल्दै बाहिर जाने गेटमा आइपुग्छन्, तर ढोका बाहिरबाट लक भएको हुन्छ। तिनीहरूले त्यहाँको ढोका खोल्न सक्दैनन्। यता जोम्बीले सिल तोड्न लागिसकेको हुन्छ। बदमास केटो पनि त्यहाँ आइपुग्न लाग्छ। उन्जो ढोका खोल्न ट्राई गर्छ तर सक्दिन। तर अचानक ढोका खोलिन्छ। त्यहाँ ओन्जोको अगाडि ओन्जोको फादर हुन्छन्। ऊ आफ्नो फादरलाई अँगालो मार्छ। यसरी नै यस एपिसोडको इन्डिङ हुन्छ। साथीहरू, आजको लागि यति नै। च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला। अर्को भिडियोमा यसको एपिसोड 11 लिएर आउने छु।